सन्देशको सबैलाई नमस्ते। आज चाहिँ हाम्रो लामीछाने बन्धुहरूको चाहिँ पूजा, कुल पूजा छ। सबै कुलको रक्षा गरून्, कुलले रक्षा गरून्, सम्पूर्ण व्यक्तिहरूलाई कुल आफ्नो धर्मअनुसारको कुलले रक्षा गरून्। आफ्नो मान मर्यादा नेपाली संस्कृतिको एकदमै मौलिक पहिचान छ र एउटा सभ्यता छ, एउटा इतिहास विरासत बोकिएको छ। आज चाहिँ हाम्रो यो नुवाकोट लिखु गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ ढिकुरे नुवाकोटमा चाहिँ म आज हाम्रो यहाँ पूजाको उपस्थित हुनुभएका धेरैजना कोही आउन पाउनु भएको छैन। यहाँ चाहिँ धेरै सनातनदेखिबाट इतिहास बोकेको एउटा पूजा विभिन्न ठाउँ चरणबद्ध रूपमा लामीछानेहरू सर्दै सर्दै यो ठाउँमा आइपुग्नु भएको छ। र यसको आज लामीछाने कहाँबाट आएको कसले जान्नु भएको छ त्यो विषयमा पनि म अहिले अग्रजहरूसँग सल्लाह र परामर्श पनि लिन्छु र उहाँहरूको इतिहासलाई चाहिँ म हाम्रो लामीछानेको चाहिँ कहाँ उद्गम स्थल कहाँ हो त्यो कुरामा यहाँ म बुवा नै आउनु भएको छ। म बुवाबाटै सुरु गर्न चाहन्छु। बुवा नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको नाम भनिदिनुहोस्।
मेरो तुलसी प्रसाद लामीछाने।
बुवा, यो हाम्रो लामीछाने चाहिँ कहाँबाट आउनुभएको यो नुवाकोटमा चाहिँ?
हाम्रो लामीछाने चाहिँ उहाँ के अरे धातान्द्रै
यो नाम बोलाएर अनि सामान
गोर्खाको?
गोर्खा होइन, पश्चिम।
पश्चिम कहाँ हो?
पश्चिम धातान्द्रै भनेको आँखुको खोलाको किनारो पर्छ है।
त्यहाँबाट यहाँ आएको पहिला गोर्खा आएको?
पहिला गोर्खा।
त्यहाँ पहिला चाहिँ पश्चिम कहाँ?
पश्चिम के अरे धातान्द्रै भन्छ।
धावातान्द्रङ। ल, एउटा कुरो नयाँ कुरो थाहा पाइयो, धावातान्द्रङबाट चाहिँ गोर्खा हुँदै गोर्खाबाट पृथ्वीनारायण शाहले ल्याउनु भएको हामीलाई।
पृथ्वीनारायण शाह।
ल हेर्नु, इतिहास यस्तो छ। पृथ्वीनारायण शाह नुवाकोट दरबार चाहिँ यहाँ माथि यो ठ्याक्कै यहाँबाट अलिकति देखाउन पनि मैले आग्रह गर्छु। यो पछाडिको भाग यहाँ नुवाकोट डाँडो हो। यो चाहिँ तादी खोला पनि छ। यहाँको अवस्था, यहाँको वातावरण चाहिँ एकदम रमाइलो छ। तादी खोला छ, बर्खामा अलिकति उग्र रूप पनि लिन्छन्। यहाँनिर चाहिँ अब हाम्रो पूजापाठको क्रममा चाहिँ मैले नाम पनि जोड्दैछु, बिस्तारै क्यामेरालाई यता ल्याउनु होला। धावा तान्द्राङबाट आउनुभएको। अब ठिक छ नि बुवा?
यहाँ नाम एकवटा त्यो
र यहाँ ए बिस्तारै बिस्तारै मैले व्यस्तताका बावजुद पनि मैले आज सङ्कलन गर्दैछु।
यहाँ बोलाउँदाखेरि को आउने? अनि यहाँ सामान लिन त आउँछ नि, खिर बाबर बन्छ।
दाइ, नमस्ते। ठिक छ नि?
लास्ट नमस्ते।
अङ्कल नमस्ते। हजुरको परिचय भनिदिनु त।
मेरो नाम चाहिँ हिमप्रसाद लामीछाने।
हजुर, आजलाई तपाईँ?
आजलाई म सहायक पुजारी।
पुजारी।
ए, सहायक पुजारी। ओके, नियुक्ति हुनुभएको छ दाइ, तपाईँलाई एकदम धन्यवाद।
कुरा बुझ्यो?
अङ्कल नमस्ते, तपाईँको नाम भनिदिनुहोस्।
मेरो माधव लामीछाने। आज पूजाको दिन।
ए, यति नै होइन?
यति नै हो।
यहाँ मेरो बुवा हुनुहुन्छ, म सबैको नाम पनि सङ्कलन गर्दैछु। बुवा हजुरको परिचय?
मेरो दिनेनाथ लामीछाने।
हजुर।
म कविलास।
कविलास मेरो बुवा हुनुहुन्छ, पूजाको लागि आज आउनुभएको छ।
कन्या 2।
र यसै गरी मैले यतापट्टि हाम्रो दाई हुनुहुन्छ, दाईको परिचय?
नमस्ते, मेरो वैकुण्ठ लामीछाने। हाम्रो आज पूजा।
बुवाको नाम?
मेरो नाम मातृका प्रसाद लामीछाने।
मूल पुजारी हुनुहुन्छ, हाम्रो विरासत हुनुहुन्छ। उहाँले चाहिँ पूजा गरेर हामी सबैजना लामीछानेहरूलाई चाहिँ सजिलो पनि भएको छ। उहाँले एउटा जुन उहाँ र हाम्रो ठुलो बुवा पनि हुनुहुन्थ्यो होइन, आज चाहिँ अर्कै कारणले आउनु के नाम?
प्रेमनाथ लामीछाने। प्रेमनाथ।
बुवाको नाम प्रेमनाथ लामीछाने बुवा हुनुहुन्छ। आज उहाँ आउनु नपर्ने अलिकति प्राविधिक कारण छ, त्यसलाई म पछि उ पनि गरौँला। यहाँ लामीछानेहरूको धेरै जमात थियो पहिला पहिला चाहिँ कति घर थियो बुवा?
60-65 घर थियो।
पहिला आज
पहिला त 70-80 घर थियो।
70-80 धेरै घरहरू थियो। म यसको विषयमा चाहिँ यहाँ भन्छु। र यहाँ चाहिँ खिर पकाउने कार्य पनि भइरहेको छ। हेर्नुहोस्, यो प्रसाद हुन्छ। बुवा नमस्ते है, यता आइसु, यता आइसु, यता आइसु। हजुरलाई पनि हजुरको परिचय पनि दिनुहोस्।
ल भन्नु।
नाम के हजुरको?
मेरो नाम टङ्क प्रसाद लामीछाने।
टङ्क प्रसाद लामीछाने। उहाँले चाहिँ अब यो सायद यो मिठो बनाउनुमा उहाँको ठुलो हात हुन्छ होइन बुवा?
हुँदैन, अब अहिले चाहिँ बुवाहरूलाई चाहिँ रिटायर गरेर युवाहरूले चाहिँ हामीले
गुड, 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 गुड। मेरो दाजुभाइहरू पनि
हामीले काजु किसमिस सहितको हामी बनाउँदैछौँ अहिले।
नयाँ भेराइटी एक्स्ट्रा
हो, हो। यहाँनिर अब नयाँ भेराइटीले खिरहरू पाक्दै पनि छ। भाइहरूको परिचय पनि दिइहाल्नु पर्ने।
नमस्कार, म सुनिल लामीछाने।
म रविन लामीछाने। रवि लामीछाने।
ए, अब यहाँ मैले बुवाको नदेखाउ कान्छो।
होइन,
बुवा, हजुरको परिचय पनि दिनु त।
ल, मेरो नाम भीमप्रसाद लामीछाने।
हजुर।
म यो कुलदेवताको अध्यक्ष।
ए ल, अध्यक्ष नै हुनुहुँदो रहेछ। ल, बुवालाई एकदम बधाई छ, शुभकामना पनि छ। मैले सबै सङ्कलन गर्दैछु। यसै गरी यहाँ मेरो बालाई पनि मैले टुप्लुक्क देखेँ। मेरो भाइ कहाँ पुगेँ तपाईँ?
म मुख ल्याएन भनेर गएको।
ल, मैले लिएर आइसकेँ। तपाईँको परिचय दिनुहोस्।
मेरो नवराज लामीछाने।
हजुर।
बरफेदी घर।
कसको कसको बाउ तपाईँ?
कुलदेवता पूजामा सन्देश लामीछानेको।
मेरो बा हुनुहुन्छ। अब मैले बिस्तारै जोड्दै भाइ आऊ बिस्तारै।
नमस्ते, मेरो नाम चाहिँ नवीन लामीछाने।
ओके।
आफैले सेल्फी त हान्नु
यो मन्दिर निर्माणको लागि चाहिँ स्वर्गीय पिता ठाकुर प्रसाद लामीछानेज्यूको नाममा चाहिँ हाम्रो यो जग्गा दान गरेर चाहिँ मन्दिर निर्माण भएको छ है। ल हस्, धन्यवाद।
ओके ओके ओके। यहाँ बुवा हुनुहुन्छ। बुवा तपाईँको नाम भनिदिनुहोस्। नाम?
मेरो नाम लाल प्रसाद लामीछाने हो।
Good good. यहाँ बुवा हुनुहुन्छ है हाम्रो यहाँ।
उहाँ चाहिँ अहिलेको चियावा
होइन, बुवा हजुरको परिचय भनिदिनु त।
मेरो नाम राजन लामीछाने हो।
यस, मेरो अङ्कल हुनुहुन्छ। मैले अगाडि बढाएँ क्यामेरालाई यता। भन्दैछु।
दाइ तपाईँको नाम भनिदिनुहोस्।
मेरो राजु लामिछाने।
गुड।
ओए तिनीहरूलाई फोन गर्दा दुईटा बाटाले भनेर।
नाम?
मेरो नाम श्रीकृष्ण लामिछाने।
यस, यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो के भन्दैछ भने यहाँ बाबर बनाउनु लागि पानी तताएर सफा गरिँदैछ।
बाबर चाहिँ मैले बनाउला भनौँ।
सफा गर्नलाई
बाबरको हेड हो, हेड बाबर म्यान।
माइलो
बुवाको नाम अहिले बुवाको परिचय, बुवा हजुरको परिचय,
पूजा यो सुरु भएको छ हाम्रो यहाँ अहिले।
दुईटा बाटा ल्याउनु पर्यो,
नाम भनिदिन्छु हजुरको।
मेरो ठाकुर प्रसाद लामिछाने।
यस, बुवाको नाम दिइसक्नु भएको छ, अङ्कलले नाम भनिसक्नु भएको, फेरि भनिदिनुहोस्, फेरि भनिदिनु नाम।
त्यसलाई फोन गरेर लिएर त म भने ल म माधव लामिछाने पूजा आज ल ल
यस, यता चाहिँ मेरो हजुरबा हुनुहुन्छ यहाँ। हजुरबा हेर्नुहोस्, मेरो हजुरबा हेर्नुहोस्, यहाँ नाता सम्बन्ध हाम्रो यस्तो छ कि होइन त। हजुरबा कि हजुरबाई हो नाम, हजुरबाको नाम भनिदिनुहोस्।
एकदम हजुरभाइ
यही चाहिन्छ भने के छ
रमेश लामिछाने। अनि हजुर अरू हजुरबाहरू बिस्तारै म देखाउँदै पनि छु है।
अरू हजुरबाहरू हुनुहुन्छ यता हुनुहुन्छ यता हुनुहुन्छ। म आएँ
दाइको नाम छुट्यो, दाइ तपाईँको नाम नछुटोस् भन्ने चाहना छ मेरो।
मेरो रामेश्वर
यस, रामेश्वर मात्र हो त?
मात्रै।
अनि पछाडि यस, दाइले गुड आइडिया लाउनु भएको छ।
यो सबै लामिछाने थप्नै परेन भनेर हो के।
आज जति पनि हुनुहुन्छ नि लामिछाने नै हुनुहुन्छ। यहाँ बुवाको नाम पनि मैले, बुवा नमस्ते।
नमराज लामिछाने।
यस, नमराज लामिछाने है त, सुन्नुभयो बुवा। अब त्यसपछि दाइहरू कता हुनुहुन्छ? यतै हुनुहुन्छ। यहाँ बुवाको नाम के पर्यो हजुरको?
तुलनाम लामिछाने लेखाउनु।
तुलनाथ। ओके, मलाई थाहा भयो भने म सोध्न सक्छु है। अङ्कलको नाम?
मेरो नाम बबी लामिछाने।
बबी लामिछाने। हजुरको?
अङ्कलको नाम
हजुरबा थाहा छैन त भने?
ठुलदाडी।
यो मेरो भतिज नाति, आज हाम्रो कुलदेवता
भतिजा नाति, नाति हजुर, नाम भनिदिनु हजुरको।
राजु लामिछाने।
राजु लामिछाने मेरो हजुरबा हुनुहुन्छ है। फेरि उहाँ पनि मेरो आदरणीय दाई हुनुहुन्छ, मैले दाईको नाम पनि भन्न चाहन्छु, रामेश्वर लामिछाने।
अनि यता क्यामेरा जाने नि।
क्यामराम्यानलाई त पछि लास्टमा हो नि त। छोरीको नाम भन्थ्यौ?
आयुषा लामिछाने।
बाबुको?
तिम्रो नाम के हो? आर्जन।
आर्जन। तिम्रो?
शान्ति पाठक।
ओके, भान्जी आउनु भएको छ है यहाँ चाहिँ हाम्रो एउटा कुलमा भान्जीहरू आउनु भएको छ। सरी बुवा। र अब यसै गरी यहाँनिर चाहिँ मैले यतापट्टि आइदिनु, यतापट्टि यहाँ अहिले गुरुबाहरूको लास्टमा म राख्छु। यहाँ समिति पनि हुन्छ। समितिले चाहिँ यहाँ यसको संरक्षण गर्नको लागि, यसको मर्मत सम्भार गर्नको लागि, यसमा जति पनि खर्चहरू आए बिए यसलाई हेर्नुपर्छ। यसको समिति पनि छ। यसको बारेमा अलिकति जानकारी दिनु त, परिचय सुत, परिचय सुत।
हाम्रो यो समितिको नमस्कार, म कृष्ण प्रसाद लामिछाने, विगत यो मन्दिर निर्माण समितिको चाहिँ तत्कालीन म चाहिँ सचिव र अहिले म साधारण सदस्य मात्रै छु। अर्को नयाँ कार्य समिति बनेको छ, त्यसको नि आज साधारण सभा हुँदैछ। हाम्रो यो लामिछाने बन्धु कुल देवता संरक्षण संस्था यसको नाम, पुरा नाम चाहिँ, र हामी यहाँ अहिले 47 जनाको नाम लेखेको छ, अझ 2-3 जना थपिनेवालामा छन्। र हाम्रो वार्षिक साधारण सभा बस्छ यसै यो कुल देवता पूजाको दिन बस्ने गरेको छ।
हजुर,
हाम्रो यसको चाहिँ अब यो मन्दिर लगायत हाम्रो यसको खाता पनि छ, लुम्बिनी विकास बैङ्कमा खाता छ। जम्मा भए पैसा बढी भयो भने त्यहाँ लगेर हाल्छौँ अनि अडिट गर्छौँ। र हाम्रो यसको विधान हाम्रो लगभग निर्माणकालमा त लगभग 8-10 लाखसम्मको थियो होइन।
यसको बजेट कतिसम्म छ अहिले?
अब अहिले त्यस्तो बजेट छैन, थोरै 1,50,000 यस्तो थोरै।
यो निर्माण भने मन्दिर बनाउँदाखेरिको?
मन्दिर बनाउँदा अलिक धेरै थियो।
हजुर, सबैले सङ्कलन गरे।
हामी आफ्नै बन्धुहरूले लगभग 10,000, 15,000, 20,000, 25,000सम्म हालेर सबै बन्धुहरूको त्यहाँ अगाडि खिचिरहेको छ नामहरू सबै, सबैको त्यो दाताहरूको नाम त्यहीँ छ।
कतैबाट आएको पैसा अहिले? त्यसलाई पनि म अहिले एकछिनमा देखाउँछु।
उहाँहरूले सबैको योगदान, सबैको पसिनाबाट एउटा मन्दिर बनेको छ लामिछानेहरूको। अनि अब हाम्रो एकजना बन्धुले जग्गा दिनुभएको छ, अनि अर्कोले पनि दिने, दुईजना भएर साँझमा दुईजनाको मिलाएर यहाँ जग्गा दिनुभएको छ। एउटाले पास गरेर दिइसक्नुभयो, अर्कोले पनि पास गरेर दिने तयारीमा गर्दै हुनुहुन्छ।
सहयोग चाहिँ।
लामिछाने बन्धु कुल देवता संरक्षण संस्थाको नाममा। यसरी अब हामी यसलाई संस्थागत रूपमा अगाडि लिएर गइरहेका छौँ। अब हामी चाहिँ यहाँ बिस्तारै अब यहाँ साधारण सभाको कुराहरू आउँछ यहाँ अहिले त्यही क्रममा अहिले उ गर्नु होला।
ओके, बाँकी कुरा हामी अर्को पनि देखाउँछौँ।
अहिले हामी यहाँ साधारण सभाको आय व्ययदेखि लिएर गएर सबै कुराहरू के गर्ने छलफल पनि हुन्छ।
तपाईँलाई धन्यवाद। सबै आज अहिले एकछिन प्रतिवेदन तयार हुन्छ, तयार हुँदैछ, प्रक्रिया हुँदैछ हो।
अहिले हामी यही समितिको म्यानेजिङ बनाउँदैछौँ। यहाँ सबै 47 जना हुनुहुन्छ, अझ 2-3 जना थपिँदै हुनुहुन्छ। यस्तो छ, तयारीको क्रममा छौँ।
ल, मेरो हजुरबा हुनुहुन्छ, मैले ठ्याक्क छोटो मिठो जानकारी सहित तपाईँको परिचय चाहिँ
नमस्ते, म चाहिँ केपी लामिछाने हो।
अहिले तपाईँ यसमा चाहिँ के?
म यसको चाहिँ साधारण सदस्य। अहिले म चाहिँ यो यसो लेख्ने काममा सहजीकरण गरिरहेको छु।
Thank you, thank you हजुरबा, thank you, thank you जानकारीको लागि। यतापट्टि मैले क्यामेरालाई, बुवा हजुरको परिचय,
होइन, उसो दाइले भनेर छ क्या ठुलाले भनेपछि अब मलाई नचाहिने सामग्री हाल्नु त
बाबु, म लामिछाने दाजुभाइको परिवारमा
नाम हजुरको परिचय।
हिँड्न भनेर लिएर मैले गएको।
म लामिछाने रामप्रसाद लामिछाने।
ओके ओके, के भन्न लाग्नु भयो?
म रामप्रसाद लामिछानेको अब आज पूजा गर्न आएको छ।
व्यवहार गरेको थाहा छैन, कस्तो कुरो गरेँ मैले राम्ररी सोचिने राईलाई के भन्दाखेरि तेरो जम्मा मैले तेरो
हामी दाजुभाइ सबै मिलोजुलो गरेर पूजा गर्ने, सदा सर्वदा हाम्रो शान्तिदाता रहोस्,
चल्दैन लान्छु भनेर तेरो बाउलाई मैले
जय होस्,
त्यति हो।
अरूले मलाई गइकन उसो भएर त्यो रूपा खटाइ कुरा गर्छ भन्ने मान्छे
जय होस्, जय होस्। अङ्कल हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम बाबु के होला?
होइन, मलाई त थाहा भयो नि, यहाँ भन्नु पऱ्यो नि।
अनि मैले भन्ने के भन्ने त्यसले
धर्मदत्त लामिछाने। ल
होस्, त्यही हो।
काला गएको आउँछ खाँचो केले पैसा चाहियो के भन्नु?
अङ्कलको नाम?
चोकराज लामिछाने। चोकराज लामिछाने।
ओके, अङ्कलको नाम भइसकेको छ। हामीले वस्तुस्थितिसहित यहाँ म देखाउँछु, यसो आउँदैछ।
सब देखाऊ है टिभीमा नि।
यसको लागि चाहिँ मैले अब यहाँ हाम्रो पूजापाठ हुन्छ, बस यहाँ ब्याकग्राउन्डमा मैले मन्दिर पनि यहाँ देखाउनको लागि मैले अनुरोध गरेँ। र विशेष गरी चाहिँ मैले क्यामेराम्यान मेरो भाइको पनि कैद गर्नुपर्छ। परिचय देऊ त कान्छो।
मेरो नाम एलिस लामिछाने,
एलिस लामिछाने, कति वर्ष भयो तिमी?
म 20 वर्ष भयो।
ल अब वर्ष भयो, अब कति अब यो कसैले यो भिडियो हेऱ्यो भने 20 वर्षको केटोलाई अब विचार गर्नु होला होइन।
अहिले सही गर्नुपर्ने हुन्छ नि, अहिले गर्नुपर्ने
र अर्को पनि मैले अनुरोध गरेँ मेरो भाइलाई, यहाँ पूजापाठ पनि भइरहेछ।
त्यसले गर्दा
यहाँ गुरुबाहरूबाट चाहिँ हाम्रो चाहिँ आफ्नो सनातन धर्मअनुसारको पूजापाठ विधि विधान अनुसारको गरिन्छ। यहाँ बुवा हुनुहुन्छ, मैले अलिकति यता यहाँ उहाँको परिचय र उहाँको लागि एउटा सोध्न पनि भयो। मैले एकैछिन डिस्टर्ब गर्न पाएँ है, मैले अनुमति मागेँ डिस्टर्ब गरेर। हजुरको परिचय पहिला गुरुबा, पहिला बुवाको लिन्छु, त्यहाँ क्यामेरा भयो होला। बुवा नमस्ते, हजुरको नाम भनिदिन्छु।
नारायण प्रसाद लामिछाने,
बुवा म हजुरलाई एउटा कुरा सोध्छु ल, यो हाम्रो लामिछाने चाहिँ कहाँबाट कसरी यो आएको कुरामा चाहिँ तपाईँले जानकारी भएअनुसारको भन्नु त।
धावा तान्द्राङबाट आएको।
कुन जिल्ला हो त्यो?
त्यो गोर्खा हो, गोर्खा हो।
गोर्खा हो। गोर्खा धावा तान्द्राङबाट चाहिँ यतापट्टि कसले ल्याउनु भएको हामीलाई?
दुर्लभ जैसीहरू दुई भाइ रहेछन्।
हजुर
एउटा जैसी रहेछन् राजाको काम गर्ने, एउटा चाहिँ त्यहाँ के भएछ भनेदेखि उनीहरूको कहीँ गइरहेको थिए, जाँदाखेरि उनीहरूले बिहे र बेहुलो देखेछन्।
हजुर हजुर हजुर
बेहुलो देखेपछि बरियात देखेपछि यसो बेहुला अनुहार हेरे अरे, हेर्दाखेरि ल यो सिन्दुर हाल्ने बेला यो बेहुलो मर्छ भनेर भनिदिएछ।
हजुर हजुर ए
भनेपछि च्याप्पर समाए लिएर गए।
ए अँ
उहाँ जाँदा जस्तो भने उस्तै भयो।
ए अँ
भएपछि त्यो केटी त्यहीँ हाम्रो बर्थडे बाहुन, अनि त्यो बैकोले बिहे गरेर पनि हाम्रो जैसी भएको।
अँ ए त्यसपछि
अनि यो नुवाकोट जम्मै उसलाई राजाले यो नुवाकोट जम्मै घुमेर बिर्ता दिएको।
राजाले
नुवाकोटले चला गरेर पछाडि उसमा हालिदियो, लिङ्गो ठाउँ उनी ठाउँ जम्मै हालिदियो। यहाँ चोकतीसम्म गाई लिएर घुमेको जग्गा जम्मै लामिछाने जम्मै खारेजी गरिदियो।
ए कुन राजाले ल्याउनु भएको?
यो राजा त यो राजा होइन हो, राजा उहीँबाट हो,
पृथ्वीनारायण शाह हो? पृथ्वीनारायण शाहले ल्याउनु भयो भने मैले हल्का सुने अनुसार हो।
ल्याउनु हो, उहाँ ल्याउनु भएको।
ए ल ठिक छ, ठिक ठिक।
उनीहरूलाई बिर्ता मिल्यो यहाँ
ए भनेको राजाले हामीलाई दिनुभएको भनौँ न।
दिनुभएको हो।
ए त्यतिखेर त्यसरी चाहिँ गोर्खा तान्द्राङबाट,
त्यो जति गाई घुम्नु त त्यति गोर्खा तान्द्राङबाट आएका, धावा तान्द्राङ भन्छ।
ए इतिहास त्यस्तो छ हाम्रो धावा तान्द्राङ। ओके ठिक छ। अहिले पनि लामिछानेहरू धेरै ठाउँमा जानुभएको छ।
धेरै छन्, उहाँ पनि छन्।
त्यहाँ पनि अझ कहाँबाट आउनुभएको छ त्यसको इतिहास चाहिँ पछि नै हुन्छ। यसै गरी यहाँ गुरुबालाई मैले जोड्न चाहेँ। गुरुबा हजुरको छोटो परिचयसहित।
हजुर नमस्कार, मेरो नाम उत्तम प्रसाद ढुङ्गाना, म यही स्थानीय निवासी, यही ढिक्रे गाउँपालिका 1।
हजुर, हाम्रो लामिछानेको चाहिँ हरेक कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ पूजापाठ गरेर यसलाई के भनिन्छ बुवा, यसलाई गुरुबा?
यसलाई आज हेरी हाम्रो बन्धुवर्ग लामिछाने बन्धुवर्गको कुल देवताको पूजन, त्यसको हवन भनौँ यसलाई। अब मुख्य अब पञ्चवारुणी हवन हुँदैछ कुलदेवताको पूजाको लागि। त्यो पूर्वाधार भनौँ न, पूर्व निमित्त गरिने कर्म अन्तर्गत हवन विशेष कर्म हो र यो हवन कर्म सम्पादन हुँदैछ, विधि विधानपूर्वक यज्ञ हुँदैछ।
विधि विधानपूर्वक होइन, यसरी चाहिँ। ल हस्, धन्यवाद धन्यवाद। छोटो जानकारी र धेरै जानकारी नै भयो, छोटो त किन भन्नु, यसलाई राम्रो जानकारी सहित हजुरको पूजा होस् र कुलको रक्षा हुने गरी पूजा गरिदिन्छु ल। हस् हस् हस्। यसै गरी चाहिँ अब यहाँ दाजुभाइहरू बिचमा चाहिँ एकदमै सल्लाह छलफल भइरहेको हुन्छ। यो क्रम जारी नै छ र यसलाई चाहिँ बिस्तारै चाहिँ अब हाम्रो यसपछि के के हुन्छ त, कस्तो हुन्छ त, यो निर्माण मन्दिर बनाउने बेलामा कसरी बनाउनु भयो, यसको ठुलो इतिहास छ। यसरी हाम्रो दाजुभाइहरूको चाहिँ थोपा थोपा सहयोगले गर्दाखेरि यहाँ बनेका छन्। बुवाहरू दाजुभाइ सबैजना भनौँ न हाम्रो लामिछाने। यसै गरी अरू अरू आफ्नो आफ्नो हुन्छ नि कुलको चाहिँ यसरी नै मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ। सायद सबैको यसै गरिरहनु भएको हुन्छ। केही मनमुटाव छ भने नि यसमा आज पखाल्न मिल्छ। कुलमा चाहिँ आएपछि सबैले एकाग्र भएर दत्तचित्त भएर लाग्न सकिन्छ। यही नै हो यसको सन्देश पनि यो हुन चाहन्छ, हुन्छ पनि। र यसको आफ्नो विधि विधान अनुसारको पूजा गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ मैले यो घामको एन्टिलाइटलाई चाहिँ मैले मध्यनजर गर्दै यो ठाउँलाई चाहिँ विशेष गरी यो पुण्य बनाउनको लागि जो जसले श्रमदान गर्नुभएको छ, दान दक्षिणा दिनुभएको छ, विशेष गरी लामिछानेहरू बिचमै चाहिँ त्यसरी चाहिँ सहयोग गरेर यो भइरहेको छ। आफ्नो विधि अनुसारको पूजा गर्नुपर्ने हुन्छ। कोहीले कोहीले काटमार गरिन्छ, कोहीले गर्दैनन् है। यसको अब आफ्नै एउटा विधि विधान भएको कारणले यो विषयमा म बोल्न चाहिनँ। कोहीले नगर्ने पनि हुनुहुन्छ, कोहीले गर्ने पनि हुनुहुन्छ है। यसमा चाहिँ आफ्नो आफ्नो इच्छा आकाङ्क्षा अनुसारको कहिले अब नेपाली हिन्दू धर्महरूमा बलि चढाउने प्रथा पनि छ, कहीँ नचढाउने प्रथा पनि छ। यसलाई चाहिँ हामीले म यो विषयमा बोल्न चाहन्न होइन। तर किनभने अब जस्तो देवीले बलि देवीमा बलि चढ्छन् भन्छन्, अरूमा के चढ्छन् भन्छन्, यसमा चाहिँ अब आफ्नो आफ्नो तरिकाले छ। त्यो भएको कारणले गर्दा यो विषयलाई थाती राख्दै हामी सबैको तपाईँहरूको जुन जुन धर्ममा हुनुहुन्छ तपाईँहरूको कुललाई रक्षा होस्, सबैको जय होस्, हाँसी खुसी देशको राम्रो होस् भन्दै म बिदा हुन्छु। र अब बाँकी भिडियो चाहिँ कस्तो कस्तो बन्छ त्यसमा हाल्दै जान्छु। र हाम्रो यो नुवाकोटको लामीछानेको बारेमा चाहिँ यसरी मैले देखाउन आज सफल भएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरेर यतिन्जेल सुनिदिनु भएकोमा भन्दै बिदा हुन्छु। नमस्ते।